रिलायन्स स्पिनिङ मिल्सको प्रिमियममा आइपिओ भरेका थियौँ। 850 रुपियाँ प्रिमियममा आइपिओ सबैले भरिरहेको थियौँ र जसलाई परिरहेछ भोलिदेखि चाहिँ सेकेन्डरी मार्केटमा आउँदैछ। लिस्ट सेकेन्डरी मार्केटबाट भोलिदेखि कारोबार हुँदैछ। र अहिले नेप्सेले के रुल्स चेन्ज गरिदियो त भन्दाखेरि पहिला चाहिँ बुक भ्यालु जति छ त्यसको इन्टु 3 गरेर ओपनिङ प्राइस आउँथ्यो, ल्याउन मिल्थ्यो। अहिले चाहिँ पार भ्यालु, फेस भ्यालु 100 हुन्छ, 100 इन्टु 3 गरेर ओपनिङ प्राइस ल्याउन मिल्ने भनेर नेप्सेले एउटा नयाँ रुल्स ल्याएको छ। त्यो रिलायन्सको लागि मात्रै होइन, सबै अब आउने नयाँ आइपिओको लागि चाहिँ पार भ्यालु अथवा फेस भ्यालु इन्टु 3 गरेर ओपनिङ रेन्ज आउनेछ। अब रिलायन्सकै कुराकानी गर्दाखेरि रिलायन्सको पार भ्यालु, फेस भ्यालु भनेको 100, 100 इन्टु 3। अब मार्केटमा आउने भयो कतिमा, 300को आसपासमा आउने भयो, 300मा आउने भयो। अब 850 रुपियाँ हालेर किनेको हो रिलायन्सको आइपिओ, अब 300मा बेच्छ चाहिँ कसले? घाटा खाएर त बेच्न सक्ने चान्सेस भएन, बेच्न त कसैले पनि बेच्दैन घाटामा। नेपालको मार्केटमा के छ त भन्दाखेरि घाटामा आइपिओ अहिलेसम्म बेच्न परेको छैन, नाफामै बेच्ने हो, घाटामा आइपिओ बेच्नु पर्दैन भन्ने छ र घाटामा कसैले बेच्दा पनि बेच्दैन। अब प्राइस बढ्छ कसरी? तपाईँहरूको क्वेसन, सबैको क्वेसन हुनसक्छ, प्राइस बढ्छ कसरी? एकजनाले पनि बेच्दैन, 10 किता कारोबार नहुँदासम्म मार्केटमा प्राइस बढ्दैन भन्ने सबैको क्वेसन। यसको सोलुसन के हो त भन्दाखेरि आफैले किनेर आफैले बेच्ने, सेल अर्डर आफैले राख्ने, किन्नेको त आफै। त्यो एरियामा टिएमएसमा 10 किता सेलर देखाएर राखिदियो भने बायरहरू यति धेरै बायरहरू हुन्छ त्यो एरियामा अरूले पनि खाइदिन सक्छ। त्यसरी एउटा म्यानुअली तरिकाले त्यो तरिकाले बढ्न सक्ने चान्सेस भयो। त्यो एरियामा आफ्नो सस्तोमा घाटा खाएर कसैले बेच्न चाहँदैन। यो एरियामा प्राइस त बढाउनु पर्यो। प्राइस बढाउनुको लागि के गरिन्छ त भन्दाखेरि 10 किता आफैले सेल राखिन्छ र त्यही 10 किताले आफैले खाइन्छ भने के भयो त, त्यो आफ्नो लस भएन, त्यो प्राइस बढ्ने र भ्यालुएसन बढ्न सक्ने चान्सेस भयो है। मार्केटमा बढाउने तरिका के हो त, यही गरिरहेको हुन्छ। यो अलिकति इलिगल हो, यसलाई सर्कुलर ट्रेडिङहरू भनिन्छ। नेप्सेले ट्र्याक गर्न सकिरहेछ सकिरहेको छैन I don't know, तर गर्न पर्ने हो, गर्न चाह्यो भने नेप्सेले सक्छ, तर गरिरहेको हुँदैन, सर्कुलर ट्रेडिङ गर्न पाइँदैन। तर अब यो एरियामा 300मा 850मा किनेको सेयरलाई 300मा कसैले पनि बेच्दैन। प्राइस बढाउनुको लागि प्राइस बढ्छ भने कसरी बढ्छ त भन्दाखेरि आफैले सेल गर्ने, सेल अर्डर आफै राख्ने, बाई पनि आफै गर्ने, त्यो तरिकाले 10 किता कारोबार भइसकेपछि प्राइस बढ्छ। यो तरिकाले 850 पुग्नलाई 8-10 दिन रेगुलर सर्किट लागिसकेपछि 850 पुग्छ। र आइपिओ भर्नु भएको छ र घाटामा बेच्नु पर्ने भयो भनेर तनाव लिनु पर्दैन। यो 850 भन्दा माथि जान्छ र हजुरहरूले प्रोफिटमा बेच्न पाउनुहुन्छ, टेन्सन लिनु पर्दैन। यो एरियामा प्राइस बढाउने काम तपाईँहरूले गर्नु पर्दैन, तपाईँहरूले होल्डै गर्दा हुन्छ। प्राइस बढाउने काम यो मार्केटमा मार्केट मास्टरहरूले गरिरहेकै हुन्छन्। यो एरियामा सर्कुलर ट्रेडिङ गरेर भए पनि प्राइस बढाउँछन्। अहिले आइपिओमा नेप्सेले नयाँ रुल्स ल्याइदिएको छ। पहिला चाहिँ बुक भ्यालु जति छ त्यसको इन्टु 3 गरेर हामीले ओपनिङ आइपिओ जसले ल्याउँछ उसले इन्टु 3 गरेर प्राइस रेन्ज ल्याउन नेप्सेमा सेकेन्डरी मार्केटमा बुक भ्यालु इन्टु 3 गरेर ओपनिङ रेन्ज आउँथ्यो भने अब चाहिँ नयाँ रुल्स ल्याएको छ। रिलायन्सको लागि मात्रै होइन, अब जति पनि आइपिओ आउँछ त्यो सबै आइपिओको लागि चाहिँ पार भ्यालु अथवा फेस भ्यालु भनेको 100 हुन्छ, 100 इन्टु 3 गरेर ओपनिङ रेन्ज टिएमएसमा आउँछ। र बुक भ्यालु 100 भन्दा तल छ भने चाहिँ त्यही बुक भ्यालु 80 छ भने 80 इन्टु 3 गरेर ओपनिङ रेन्ज आउँछ अबको नयाँ आइपिओको लागि है। नयाँ आइपिओको लागि रुल्स चेन्ज गरेको छ कि त पार भ्यालु अथवा face value into 3, book value त्योभन्दा कम छ भने बुक भ्यालु इन्टु 3 गरेर सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज आउँछ अबको नयाँ आइपिओ, प्रिमियम होस् अथवा डिस्काउन्ट होस् जुनसुकै होस्, पार भ्यालु इन्टु 3 अथवा पार भ्यालुभन्दा कम छ भने बुक भ्यालु इन्टु 3 कम छ भने है, 100 भन्दा माथि चाहिँ कुनै पनि हालतमा त्यो आउन पाउँदैन। रिलायन्सको आइपिओ ओपनिङ प्राइस म्याक्सिमममा 300 हुन्छ र 300मा सस्तोमा बेच्ने कोही पनि हुँदैन। यो एरियामा आफै बेच्छ आफै किन्छ, त्यो गरेर नै के हुन्छ त प्राइसलाई बढाइरहेको हुन्छ। तपाईँहरूले के गर्नु पर्यो त होल्ड गर्नुभयो भने 850 भन्दा माथि मजाले बेच्न पाउनुहुन्छ है। आजलाई यति नै भने। Thank you सबैजनालाई।